यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज यस उद्घाटन समारोहले अत्यन्तै खुसी महसुस भएको छ। राप्ती नगरपालिका वडा नम्बर 4 मा यस कार्यक्रमले आज जुराइएको भेट म निकै नै खुसी छु। हामी वडावासी पनि निकै नै खुसी हुनुहुन्छ। सङ्घीय सरकारबाट मन्त्रीज्यू यसै वडामा आउनुभएको छ। यसै क्षेत्रका माननीय पूर्व मन्त्री उहाँको कार्यकालमा यसै वडामा 5 करोडभन्दा बढी विकास निर्माणको लागि बजेट विनियोजन भएको आदरणीय विकास प्रेमी नेता यहीँ आसीन हुनुहुन्छ। त्यसैगरी पूर्व मन्त्री यसै क्षेत्रका लोकप्रिय नेता दावा लामाज्यू, जसले विकासको लागि उहाँको कार्यकालमा पनि धेरै बजेट लिएर आएर विकास निर्माणका कामहरू हामी सुरु गऱ्यौँ, आज यहीँ आसीन हुनुहुन्छ। यहाँबाट प्रतिनिधित्व गरेर यही खानेपानी समितिको अथवा इन्जिनियरमा रूपमा कार्यरत गर्नुहुने आदरणीय दाजु आज यसै कार्यक्रममा हुनुहुन्छ। र संस्थापक मेयर उपमेयर जसले यस राप्ती नगरपालिकामा विकास निर्माणका मूल फुटाउन सुरुवात गरिएको थियो, आज मेयर उपमेयर संस्थापक मेयर उपमेयर यही परिसरमा हुनुहुन्छ। र विकास निर्माणका धरोहर, विकास निर्माणका सबै व्यक्तिहरू आज यस वडामा देख्न पाउँदा र तमाम तपाईँहरू वडावासी र उपभोक्ता सदस्यहरू देख्न पाउँदा योभन्दा खुसीको क्षण, योभन्दा पर्व के हुन सक्थ्यो र? त्यसकारण सम्पूर्ण अतिथि र उपभोक्ता सम्पूर्णहरूमा म फेरि उच्च सम्मानको साथ यस वडामा हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूप्रति उच्च सम्मानसहित नमन गर्न चाहन्छु। यसरी नै विकासका कार्यक्रम लिएर आएर हाम्रो सबै नागरिकहरूको नगरवासीमा मात्रै नभएर जिल्लावासीभरि यस्तै खालको कार्यक्रम सञ्चालन गरेर बजेट विनियोजन गरेर समृद्ध चितवन, समृद्ध वार्ड, समृद्ध पालिका बनाउन तपाईँहरूको अहम भूमिका रहेको छ। र सुनहरा अक्षरमा भविष्यमा यो गणतन्त्रले लिएर आएको व्यवस्थामा तपाईँहरूले गर्नुभएको कामले सबैको मुहारमा खुसी ल्याउनेछ र खुसी छाउने छ भन्ने कुरा पनि विश्वास लिएको छु। केही कुराहरू धेरै गर्न मन लागेको थियो, तर यो सामाजिक कार्यक्रम हो, यसमा धेरै राजनीतिक कुराहरू गर्नुभन्दा विशेष भएका कामहरूको कुरा गर्नु राम्रो छ। यो खानेपानी समितिको, यो खानेपानीको विषयमा म पनि पहिला अनभिज्ञ थिएँ। यसलाई केही हाम्रो सुरुवात कुरोमा वाद विवाद थियो। त्यो वाद विवाद पछि त्यहाँ यसमा धेरैले वास्ता गरिएको अवस्था थिएन। जब यसलाई स्टडी गरियो, यसको अध्ययन गरियो, खानेपानी संस्थाका डिभिजनका डिजीहरू लगायत त्यहाँका प्राविधिक साथीहरू, वडाका, नगरका सबै प्रतिनिधिहरू मिल्दा यो खानेपानीले हाम्रो जीवनमा निकै स्वास्थ्यकर हुने देखियो। यहाँ तपाईँले जुन पानी हामीले पिइरहेको थियौँ, त्यो पानी परीक्षण गर्दाखेरि ती पानीमा विभिन्न कीटाणु, धमिलोपन फिल्टर गर्दा देखिने र त्यसले भोलि हाम्रो स्वास्थ्यमा असर पर्ने, स्वास्थ्य लगायत हाम्रो सम्पूर्ण क्षेत्रमा असर पर्ने व्यक्तिगत जीवनमा या मानवीय जीवनमा देखिएकोले यसले चाहिँ मिनरल वाटर यानि बराबरको काम गर्नेछ। यो पानी सबैको घर घरमा पुर्याउन सके स्वास्थ्यको लागि केही फाइदा पुग्नेछ। तसर्थ बाहिर के किसिमका कुराहरू हुन्छ, कस्तो किसिमको कुराहरू हुन्छ, त्यो सुन्नुभन्दा पानीकै विज्ञद्वारा आज केही कुरा तपाईँहरूलाई सुनाउनुहुन्छ भन्ने विश्वास लिएको छु। तत्पश्चात सम्पूर्ण उपभोक्ता सदस्यहरूले यस वडामा रहनुभएका या 4, 5, 6 का उपभोक्ता सदस्यहरूले पानीको धारा जडान गरी स्वस्थ पानी पिउनको लागि पनि म आग्रह गर्दछु। यहाँ कसैको राजनीति छैन, सबैको चाहना नागरिकको स्वास्थ्यको, नागरिकको घर घरमा पानी पुर्याउने। कति समस्याहरू मेरो वार्डमा धेरै पटक छ। भण्डारा खानेपानी संस्थाका अध्यक्षसँग पनि समन्वय गरेर कति ठाउँमा पानी पुर्याएका छौँ। यहाँ पनि समस्या थियो, कति कुराहरू हामीले खानेपानीको व्यवस्थापन गरेका छौँ। ती साथीहरू, ती उपभोक्ता सदस्यज्यूहरू यहाँ उपस्थिति हुनुभएको छ होला। त्यसपछि पानीको क्वालिटी र गुणस्तर कस्तो थियो भन्ने कुरामा यो कमसेकम 15-16 करोडको लगानीमा निर्मित हाम्रो वार्डमा यसलाई अझै विशाल रूपमा लानुपर्छ, जसको श्रेय संस्थापक मेयर प्रभा बराल र उपमेयर इमान सिंह लामालाई फेरि पनि तपाईँहरूले यस कार्यक्रम यस वडामा ल्याएर सम्पूर्ण जनताको स्वास्थ्यको लागि तपाईँहरूले जुन योगदान पुर्याउनु भएको छ, म फेरि उच्च सम्मानको साथ तपाईँहरूलाई सलाम गर्न चाहन्छु। त्यो पटक म केही बोल्छु, त्यो पटक उहाँहरूको नेतृत्वमा म स्थानीय सरकारमा थिइनँ, वडा अध्यक्ष थिइनँ, तर मैले बाहिर बसेर धेरै आलोचना पनि गरेको थिएँ, ती कुराहरू मलाई स्मरण छ। तर अहिले म अहिलेको नेतृत्वमा म पनि स्थानीय सरकारमा छु। तपाईँहरूको वडा प्रमुखको रूपमा निर्वाचित भएदेखि तपाईँहरूसँग समन्वय गरेर पालिकामा केही कामहरू गर्ने योजना बनाएको छौँ। हामी योजना विहीन छौँ। 3 वर्षसम्म हाम्रो गन्तव्य हामीले भेटाउन सकेको छैन। कुन गन्तव्य हो त्यसलाई प्रस्ट्याउन सकेको छैन। तपाईँहरूलाई लाग्छ यी झगडाले होला भनेर। झगडा राजनीतिकमा राजनीतिक बहस हुन्छ, राजनीतिक आलोचना हुन्छ, समन्वय र सहकार्य पनि हुन्छ। मुख्य उद्देश्य भनेको विकास निर्माण हो। समृद्ध पालिका, सुखी नागरिक बनाउने हाम्रो अभियान थियो। त्यो अभियान पुरा हुन्छ हुँदैन अब आउने निर्वाचनमा तपाईँहरूले त्यसको परिणाम दिनुहुन्छ। तर म यति मात्रै भन्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, पटक पटक किन भनिरहेको छु भने त्यो नेतृत्वको अगाडि अहिले हाम्रो नेतृत्व शून्य छ। त्यो बेलामा 13वटा वडा कार्यालय बनाउन सफल हुनुभयो, 13वटा वडामा अस्पताल बनाउन सफल हुनुभयो, राप्ती नगरपालिकाको अस्पताललाई हेल्पपोस्टलाई अस्पतालमा रूपान्तरण गर्न सफल हुनुभयो, हरेक विकास निर्माणका कार्यहरू गर्न सफल हुनुभयो। तर हामी कहाँ अल्झन भएको छ थाहा छैन। त्यसरी फेरि पनि भन्छु, हिजोको नेतृत्व ठिक थियो, ठिक रहेछ भन्ने कुराहरू अब बिस्तारै प्रमाणित हुँदैछ। त्यो बेलामा कोरोनाले पनि समस्या पारेको हो। महिलाले नेतृत्व गरेको नगरपालिका आज युवै युवा छौँ, तर पनि हामी कता कता अल्झिएको हो कि जस्तो लाग्छ। त्यसकारणले नेतृत्व चयन गर्दा थोरै ध्यान पुर्याउनु पर्ने देखिएको छ। यो पार्टी त्यो पार्टी नभनिकन हामीले जो निर्वाचित हुनुभयो, जसलाई प्रतिनिधित्व गर्यौँ, त्यसलाई सहयोग गरेर विकास निर्माणका कार्यमा सहयोग पुर्याउनु हुन म आज यसै स्टेजमाथि सम्पूर्ण आदरणीय नेताहरूको अगाडि नै भन्न चाहन्छु। हामी एकताबद्ध बनौँ, हामी एकागोल बनौँ र विकास निर्माणमा लागौँ। र यो खानेपानी समितिको उद्घाटन समारोहमा तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत गर्दै यस संस्था, यस पानीले तपाईँहरूको स्वास्थ्यमा ख्याल र स्वास्थ्यलाई फाइदा पुग्नेछ र तपाईँको दिनहरूमा अगाडि अन्य विकासका कार्यहरू ल्याउनुहुन्छ। मभन्दा अगाडि धेरै वक्ताहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्व मान र साथ म यहाँबाट तपाईँहरूको उच्च सम्मान गर्दै म मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त स्वागत, स्वागतम, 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 नमस्कार।